नमस्कार। सम्पूर्ण जापानिज भाषाको पर्खाइमा रहनुभएका तमाम तमाम जापानिज भाषा पारखी मित्रहरूलाई स्वागत गर्दै आजबाट मैले N4 लेभलको च्याप्टर 26बाट मिनिङहरूलाई लिएर आएको छु र यो मिनिङहरू नेपालीमा पनि टाइपिङ, उच्चारण पनि र जापानिजमा खान्जीको पनि प्रयोग गरेर राखेको छु। ढिलो नगरिकन क्लासलाई अगाडि बढाउँ। नम्बर 1 मा रहेको छ मिमास। मिमास भनेको हेर्नु र त्यसैगरी नम्बर 2 मा पनि मिमास छ। मिमास भनेको जाँच गर्नु भन्ने अर्थ लाग्छ र खान्जी फरक फरक छ। हेर्नु र जाँच गर्नुको खान्जी फरक फरक छ, याद गर्नुहोला। त्यसैगरी नम्बर 3 मा रहेको छ सागासीमास। सागासीमास भनेको खोज्नु। त्यसैगरी 4 नम्बरमा रहेको छ ओकुरेमास। ओकुरेमास भनेको ढिला हुनु। ओकुरेमास भनेको ढिला हुनु। त्यसैगरी 5 नम्बरमा रहेको छ देन्स्यानी ओकुरेमास भनेको ट्रेनको लागि ढिला हुनु, ट्रेन चढ्नलाई अलि ढिला हुनुलाई देन्स्यानी ओकुरेमास भनेर भनिन्छ। त्यसैगरी नम्बर 6 मा रहेको छ मानी आइमास। मानी आइमास भनेको एकदम समयमै पुग्नु अथवा टाइममै हुनु भन्ने कुरा हो। र 7 नम्बरमा छ देन्स्यानी मानी आइमास। देन्स्यानी मानी आइमास भनेको ट्रेनका लागि टाइममै पुग्नु, समयमै पुग्नु भन्ने अर्थ लाग्छ। त्यसैगरी 8 नम्बरमा छ यारीमास। यारीमास भनेको गर्नु। 9 नम्बरमा रहेको छ साङ्खासीमास। साङ्खासीमास भनेको उपस्थित हुनु। र 10 नम्बरमा छ पातिनी साङ्खासीमास भनेको कुनै पार्टी अथवा समारोहमा उपस्थित हुनु, सहभागी हुनु भन्ने जनाउँछ। 11 नम्बरमा रहेको छ मौसीको मिमास। मौसीको मिमास भनेको आवेदन दिनु, कुनै फर्मको लागि आवेदन दिनु, मौसीको मिमास। र 12 नम्बरमा रहेको छ चुगौगा इई। चुगौगा इई भनेको एकदम सुविधाजनक, एउटा समयको सन्दर्भमा चाहिँ सुविधाजनक छ है भनेर भन्ने अर्थ लाग्छ। त्यसैगरी 13 नम्बरमा रहेको छ चुगौगा वारुई भनेको एकदम असुविधाजनक, असहज भन्न खोजेको हो। कुनै समयको सन्दर्भमा अलि असहज छ यो त भनेर असुविधाजनक भन्ने बेलामा चुगौगा वारुई भन्ने अर्थ लाग्छ। त्यसैगरी 14 नम्बरमा रहेको छ खिबुङ्गा इई। खिबुङ्गा इई भनेको चाहिँ एकदम राम्रो अथवा आराम महसुस गर्नुलाई खिबुङ्गा इई भनेर भनिन्छ भने 15 नम्बरमा रहेको छ खिबुन्गा वारुई। खिबुन्गा वारुई भनेको एकदम बिसन्चो हुनु, त्यति सन्चो नहुनु। र नम्बर 16 मा रहेको छ सिनबुनस्या। सिनबुनस्या भनेको कुनै समाचार पत्र प्रकाशन गर्ने एउटा कम्पनी, समाचार पत्रको एउटा कार्यालयलाई सिनबुनस्या भनिन्छ। पहिला हामीले सिनबुन भनेको पत्रिका अथवा समाचार भनेर पढेका थियौँ, समाचार पत्र भनेर। यो चाहिँ सिनबुनस्या हो। भने 17 नम्बरमा रहेको छ जिउदौ। जिउदौ भनेको जुडो भइहाल्यो, खेल भइहाल्यो। त्यसैगरी उन्दौखाई। उन्दौखाई भनेको एथलेटिक मिटिङ। र नम्बर 19 मा रहेको छ बास्यो। बास्यो भनेको एउटा ठाउँ, स्थान, तोकोरो जस्तै हो। तोकोरो र बास्यो उस्तै उस्तै हो। र 20 नम्बरमा रहेको छ बोरान्तिया। बोरान्तिया भनेको एउटा स्वयंसेवक। त्यसैगरी 21 मा रहेको छ बेन। बेन भनेको भाषा। 22 नम्बरमा रहेको छ कोन्दो। कोन्दो भनेको अर्को पटक। नम्बर 23 मा रहेको छ जुइबुन। जुइबुन भनेको राम्रो, अर्को धेरै भन्ने पनि अर्थ लाग्छ। 24 मा रहेको छ च्योकुसेचु। च्योकुसेचु भनेको एकदमै सिधा फेस टु फेस डाइरेक्टली चाहिँ फेस टु फेस। 25मा रहेको छ इचुदेमो। इचुदेमो भनेको कुनै पनि समयमा, इचु भनेको कहिले भनिन्थ्यो भने इचुदेमो भनेको कुनै पनि समयमा, जहिले सुकै भन्ने अर्थ लाग्छ। त्यसैगरी 26मा रहेको छ दोको देमो। दोको भनेको कहाँ हो भने दोको देमो भनेको कुनै पनि समयमा भनेको कुनै पनि ठाउँमा, जुनसुकै ठाउँमा जहाँ पनि भन्ने अर्थ लाग्छ। त्यसैगरी 37मा रहेको छ दारे देमो। दारे भनेको कहाँ हो भने दारे देमो कोही पनि, जो कोही पनि भनेर भन्न सक्यो। त्यसैगरी 28 नम्बरमा रहेको छ नानदेमो। नानदेमो भनेको कोही पनि अथवा जो कोही पनि भनेर, केही पनि अथवा जुन चिज पनि भन्ने खालको पनि अर्थ लाग्यो। त्यसैगरी 29मा रहेको छ कोन्ना। कोन्ना भनेको यो जस्तै, सोन्ना भनेको त्यस्तै अथवा त्यो जस्तै, श्रोता निकट भनेर भनिन्छ। र अन्ना भनेको ऊ त्यो जस्तै, वक्ता र श्रोता दुवै अलि टाढा छन् भने त्यस्तो बेलामा। त्यसैगरी 32मा रहेको छ कोदोमोनो हि भनेर भन्छ। हि भनेको दिवस र कोदोमोनो भनेको बाल बच्चा हो, अनि कोदोमोनो हि भनेको बाल दिवस। त्यसैगरी 33 नम्बरमा रहेको छ खाताजुकिमास। खाताजुकिमास भनेको एकदम क्रमिक रूपमा क्रमैसँग पालै पालो राख्नुलाई खाताजुकिमास भनेर भनिन्छ। त्यसैगरी 34 नम्बरमा रहेको छ गोमी गोमी। गोमी गोमी भनेको एकदम फोहोर र एकदम धेरै धुलो भएको, गोमी भनेको नै फोहोर हो। त्यसैगरी 35 नम्बरमा रहेको छ गोमिओ दासीमास। गोमिओ दासीमास भनेको फोहोर फाल्नका लागि बाहिर निकाल्नु, त्यसलाई चाहिँ गोमिओ दासीमास भनेर भनिन्छ। 36 नम्बरमा रहेको छ मोएमास। मोएमास भनेको त्यो फोहोरहरूलाई जलाउनुलाई मोएमास भनेर भनिन्छ। गोमिओ मोएमास पनि भन्न सकिन्छ। त्यसैगरी 37 नम्बरमा रहेको छ मोएरु गोमी भनेको त्यो जल्ने किसिमको फोहोरहरू जुन आगो लाएर पग्लने जल्ने खालको हुन्छ, आगोमा डढ्ने किसिमको फोहोरलाई भनिने भयो भने। अर्को मोए नाइ गोमी भनेको नजल्ने फोहोरहरू छ भने त्यसलाई मोए नाइ गोमी भनेर भनिन्छ, जुन अलि नजल्ने किसिमको जस्तो टिनहरू त्यस्तो त्यस्तो कुराहरू। त्यसैगरी 39 नम्बरमा रहेको छ गेत्सुइकिन। गेत्सुइकिन भनेको सर्टकटमा गेचु यौबी, सुई यौबी, किन यौबी भनेर हामीले बारहरू पढिन्थ्यो भने त्यो यौबीलाई हटाएर सर्टकटमा गेचु सुई किन भनेर सोम बुध शुक्र भनेर भनेको हो। यसैमा हामीले यौबी यौबी थपेर सोमबार, बुधबार र शुक्रबार भनेर बारहरू पढेका थियौँ भने अब 40 नम्बरमा छ ओकिबा। ओकिबा भनेको कुनै राख्ने ठाउँ। र 41मा रहेको छ योको। योको भनेको छेउमा। त्यसैगरी 42मा रहेको छ बिन। बिन भनेको बोतल, बोतललाई बिन भनेर भनिन्छ। त्यसैगरी 43 नम्बरमा रहेको छ कान। कान भनेको एउटा झोल पदार्थ राख्ने धातुको भाँडोलाई कान भनेर भनिन्छ। सम्झिन पनि सजिलो भयो, कानमा चाहिँ झोलिलो पदार्थ राखिँदो रहेछ है भनेर भन्ने जापानमा। त्यसैगरी 44 नम्बरमा रहेको छ ओयु। ओयु भनेको तातो पानी। र 45 नम्बरमा रहेको छ गासु। गासु भनेको ग्यास, इङ्ग्लिसबाट आएको शब्द हो यो गासु। गासु भनेको ग्यास। त्यसैगरी 46 नम्बरमा रहेको छ खाइस्या। खाइस्या भनेको कम्पनी, पहिला पनि पढेको N5 मा। त्यसैगरी 47 नम्बरमा रहेको छ रेन्नाको सिमास। रेन्राको सिमास है त। रेन्राको सिमास भनेको सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु। त्यसैगरी 48 नम्बरमा रहेको छ कोमात्ताना। कोमात्ताना भनेर भन्छ। कोमात्ताना, यो आको उच्चारण पुरै आउँदैन लास्टमा, कोमात्ताना मात्रै हुन्छ, आ भन्ने हल्का मात्रै आउँछ। कोमात्ताना भनेको अब म के गरौँ होला भनेर भनेको, कुनै अब दोधारमा परे यो गरौँ कि त्यो गरौँ भयो भने अब म के गरौँ होला भन्दाखेरि कोमात्ताना भनेर भन्ने भयो। त्यसैगरी 49 नम्बरमा रहेको छ देन्सी मेएरु। देन्सी मेएरु भनेको विद्युतीय मेल। देन्सी मेएरु भनेको विद्युतीय मेल। र 50 नम्बरमा रहेको छ उच्चु।
उच्यु भनेको अन्तरिक्ष, उच्यु भनेको अन्तरिक्ष। त्यसै गरी 51 नम्बरमा रहेको छ कोवाई। कोवाई भनेको एकदम डरलाग्दो भयङ्कर किसिमकोलाई कोवाई भनेर भनिन्छ, भयानक भनी भन्न सकिन्छ। त्यसै गरी 52 नम्बरमा रहेको छ उच्युसेन। उच्युसेन भनेको अन्तरिक्षमा जाने एउटा यान भयो, अन्तरिक्ष यानलाई उच्युसेन भनेर भनिने भयो। उच्यु भनेको अन्तरिक्ष हो भने उच्युसेन भनेर भनेको छ अन्तरिक्ष यान। त्यसै गरी 53 नम्बरमा रहेको छ बेचु। बेचु भनेको अर्को। र अन्तिममा 54 यानि कि 54 नम्बरमा रहेको छ उच्यु हिकौसी। उच्यु हिकौसी भनेको चाहिँ अन्तरिक्ष यात्री, जो अन्तरिक्षमा जान्छ त्यो अन्तरिक्षको यात्री हो। र यदि तपाईले हाम्रो इन्स्टिच्युटमा आएर जापानिज भाषा सँगसँगै अरू कोही साथी कोरियन भाषा पनि सिक्न चाहनुहुन्छ भने त्यसको लागि सम्पर्क 9856084564मा सम्पर्क गर्न सक्नुहुन्छ। र PBTK Korean जापानिजलाई पक्कै पनि तपाईले यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। फेरि यस्तै भिडियो लिएर मैले आउनेछु। भोलिको कक्षामा हामी लेसन 27 को यो मिनिङहरूलाई हेर्नेछौँ भन्दै बिदा हुन चाहन्छु।